हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म लसुन रोप्नु जाँदैछु। लसुन चाहिँ अहिलेसम्म टुप्पी काटेको छैन। अब लसुनको टुप्पी काट्ने, त्यहाँदेखि रोप्नु लाने। र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ, म चाहिँ एक्लै छु। र अब म चाहिँ लसुन रोप्नु जान्छु। र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। लसुन चाहिँ यहाँ काट्नु लानुपर्छ ल। यो चाहिँ लसुनको बिउ छराएर ठिक्क छ, बिया केलाएर। र यहाँ पनि छ लसुन चाहिँ। म आज आधी मात्रै रोप्छु, किनभने मलले पुग्दैन होला नि, त्यही भएर सबै चाहिँ रोप्दिनँ म आज, किनभने मलले पुग्दैन होला, त्यही भएर आधी मात्रै रोप्नु पर्यो। मल टन्नै लाग्छ नि त लसुन रोप्नलाई चाहिँ, अनि त्यही भएर मल चाहिँ अलिक थोरै मात्रै बोकेको छु मैले, त्यति भरि मात्रै रोप्न पर्यो आज चाहिँ रोप्नु पर्यो। यसो काट्यो भने चाहिँ अलिक छिटो पलाउँछ, काटेर भने चाहिँ ढिलो पलाउँदो रहेछ। ए कता पुर्कियो? पानी पर्छ त, अझ नि पानी छिटैहाल्यो बिउ काट्दा काट्दै। लसुन रोप्ने दिन चाहिँ खालि पानी पर्छ, अझ नि पानी छिटाउँदैछ। एकछिन काटिन सकिन्जेलसम्म कस्तो हुने हो दिन। अस्ति पनि काट्दा काट्दै पानी पर्यो, आज नि छिटाउनु थाल्यो। लसुन रोप्न चाहिँ नदिने हो कि क्या हो। लु यति नै। लसुनको बिउ काटिसके, काटेँ, अब लाने रोप्नलाई। अब चाहिँ म चाहिँ लसुन रोप्नु जाँदैछु। लसुन अब पानी पर्छ कि घरिघरि अलिअलि त छिटाउँदैछ, रोपिराख्नु पर्यो। यति छ मेरो लसुनको बिउ चाहिँ, यति छ। यस्तरी कुहिरो लागिरहेछ है हाम्रोमा त, डमाडुमी कुहिरो, साह्रो कुहिरो लागेको। बर्खा लाग्यो बादल उड्यो, सुन्ने डाँडा हाल्नु नि। उतातिर चाहिँ मैले मुला रोपेको छु। यहाँ चाहिँ हिजोअस्ति खनेकोमा मुला रोपेको। र आज चाहिँ लसुन चाहिँ यो पल्लोमा रोप्ने। यतातिर चाहिँ छेपी रोपेको, यता चाहिँ छेपी चाहिँ पलाउँदै रहेछ। यी त्यो टुसा हान्दैछ रहेछ, यी ठाउँ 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 यी टुसा हान्दैछ छेपीको। यतातिर रोपेको छेपी टुसा हालिसकेको छ। र लसुन चाहिँ उतातिर ओर्नै बेला भयो नि, पानी परेर। पानी परेर त के नपर्नु नि हौ पानी पनि।
पानी परेर हिलो हिलो भयो, पानी नपरेको भए त हुन्थ्यो। कस्तो तिखो न तिखो काँडा छ है, यसले मेरो औँला च्यातिदियो। यस्तो तिखो काँडा छ। यसरी पुरिराख्नुपर्छ अब यसले, पानीले कुटेर निकालिहाल्दा हो। यसरी पुर्नुपर्छ है यसलाई, रोपिसकेर यसो पुर्नुपर्छ। अनि अब म चाहिँ लसुन पनि रोपिसकेँ। लसुन चाहिँ धेर काटेछु मैले, अटिने ठाउँ थोरै भयो, सानो भएर। मल भएको भए त रोपिसक्थेँ मैले, मल यहाँनिर सकिगएको थियो। अब त्यसलाई चाहिँ रहेको चाहिँ भोलितिर मल उसारेर रोप्छु। चाहिँ यति उब्रो, यति काटेको चाहिँ, नकाटेको त छ अझै, काटेको चाहिँ यति उब्रो। लसुन चाहिँ मैले यति दुई ड्याङ रोपेँ, यो एक ड्याङ हो, अनि यो एक ड्याङ, सानो सानो ड्याङ बनाएर रोपेको छु मैले। सानो सानो ड्याङ बनाएर रोपेको, किनभने भोलि पर्सि गोड्दाखेरि बिचमा टेक्नु पर्छ नि त, त्यही भएर मैले गोड्नलाई चाहिँ वल्लोपट्टि पल्लोपट्टिबाट भेट्ने गरी सानो सानो ड्याङ बनाएर रोपेको। अब चाहिँ जानु पर्यो घर, जानु पर्यो।
चिप्लो माटो चिप्लो भएर लडिन्छ कि। ए ए ए झन्डै चिप्लिनै गएँ। माटो हिलो भयो नि त पानी परेर नि, त्यही भएर चिप्लो भयो अनि चिप्लिँदैछ। है त्यो कुखुराहरू चाहिँ के खोजेको नि त्यहाँ तल घाँस काटेको ठाउँमा आएछ एउटा भाले र पुथी। घर आउला है तिमीहरू जङ्गलतिर के गर्नु आएको?